अघिल्लो वर्ष जिल्ला अदालत लमजुङले करिब 68.6% मुद्दा मात्र फर्स्योट गरेको थियो। यसैगरी तहसिलतर्फ फैसला कार्यान्वयनमा कुल 50 मध्ये 53वटा कार्यान्वयन भई 17 बाँकी रहेका छन् भने निरन्तर सुनवाई अन्तर्गत 32वटा मुद्दा रहेकोमा 22वटा फर्स्योट भएको बताइएको छ। जिल्ला न्यायाधीश अर्जुन अधिकारीले रणनीतिक योजना वर्गीकरण अनुसार अदालतले 70% मुद्दा फर्स्योट गर्ने लक्ष्य राखेकोमा त्योभन्दा बढी फर्स्योट गर्न सफल भएको उल्लेख गर्नुभयो। अदालतले कैद भुक्तानी गर्नुपर्नेमा 711 वर्ष मध्ये 260 वर्ष 8 महिना 13 दिन असुल गरेको र जरिमानातर्फ 1,59,87,806 फर्स्योट गर्नुपर्नेमा 5,50,111 रुपियाँ असुल गरेको न्यायाधीश अधिकारीले जानकारी दिनुभयो। यसै जिल्ला बार एकाइ लमजुङका अध्यक्ष एवं वैधानिक कानुनी व्यवसायी कृष्णप्रसाद अधिकारीले गएको वर्ष निशुल्क रूपमा 60 धान मुद्दामा बहस गरिएको, 16वटा फिरात लेखिएको र 60वटा ट्याम्प्लेट भर्ने काम गरिएको बताउनुभयो। उहाँले कारागार निरीक्षण, आवश्यकता अनुसार सरकारी निकायलाई कानुनी सल्लाह लगायतका काम गरिरहेको उल्लेख गर्नुभएको छ। आर्थिक विपन्न तथा असहायका लागि वैधानिक वकिलले निशुल्क कानुनी सेवा दिने व्यवस्था छ।